हाम्रोमा पनि एउटा सपना थियो। त्यो सपनामा शहीद भएका वीर वीराङ्गनाहरूको घर अझै पनि हामी जान्छौँ। त्यो वीर वीराङ्गनाको न अझसम्म हामीले सत्कार पूर्ण तरिकाले गर्न सकेका छौँ। त्यो हाम्रो छातीभित्र छ, तपाईँहरूको छातीभित्र पनि छ। हाम्रो पनि एउटा आफ्नै आँगन होस् भन्ने हामीलाई पनि लागेको छ। हामीलाई पस्केर खाने ठाउँ एउटा भाँडो आफ्नै होस् भन्ने तपाईँकोमा पनि छ, मसँग पनि छ। साथसाथै अरू पार्टीभित्र संलग्न भएर बसेकाहरूमा पनि छ। तर यसरी हुँदाहुँदै म पछाडि आएर यहाँ दिपेन भाइहरूसँगै संलग्न भएर काम गरेँ। कालिम्पोङ नगरपालिकाभित्र टाउन कमिटीको प्रेसिडेन्ट मैले राखेको होइन, उहाँहरूले पनि राख्नु भएको। म काम गरेँ। त्यसरी 33 समष्टिको चिफ एडभाइजर बनायो मलाई। जुन बसेँ ठिकै थियो। जब हेर्नुहोस् है, मेरो एक्सपिरियन्स म तपाईँहरूलाई भन्दैछु, म तपाईँहरूलाई केही पनि दिनु सक्दिनँ, तर म I can share my experience. मेरो कपाल त्यसै फुलेको होइन, यसमा धेरै धेरै तिता मिठा कुराहरू छन्, हजुरहरूलाई भनिरहेको छु। किनभने हजुरहरू अगाडि आउने जति पनि जवानहरू हुनुहुन्छ, भोलि तपाईँको तर आउँदो पिँढीको भविष्य तपाईँले हेर्नु परेको छ। आफ्नो त जताततै अब प्राय 85% लाइफ, 87% मैले मेरो लाइफ बिताइसकेँ, तर आउँदो भारतीय गोर्खाहरूको लागि के छ त, के राखिदिएको छ त? भोलि तपाईँहरूलाई प्रश्न गर्छ। यो प्रश्न गर्नुभन्दा अगाडि तपाईँहरू सचेत हुनु अति आवश्यक छ भन्ने मेरो एउटा भनाइ हो। र हेर्नुहोस्, म यो पहिले योभन्दा अगाडि भारतीय प्रजातान्त्रिक मोर्चामै थिएँ, एउटा डिस्ट्रिक्ट कमिटीको एक्जिक्युटिभ बडीमै थिएँ। तर त्यो प्रजातान्त्रिक भन्ने शब्दमा मलाई अलिक अमिठो लाग्यो। यो चाहिँ डेमोक्रेटिक प्याटर्न्समा पार्टी चल्नुपर्ने, तर त्यो भित्र डेमोक्रेसी देखेँ मैले। त्यसो मैले रिजाइन दिएको खुल्ले, उहाँले मेरो रिजाइन एक्सेप्ट गरेन, धेरै गरेन, तर one of the most seniors members भनेर हो पनि हो। म त्यहाँभित्रमा सबैभन्दा सिनियर थिएँ, तर पनि हाम्रो कुनै सुनवाई हुँदैन जुन ठाउँमा भने यसकारण त्यसभित्र चाहिँ डेमोक्रेसी छैन भन्ने चाहिँ फिल गरेर मैले छोडेको सबैप्रथम। हेर्नुहोस्, र अब फेरि आयो, किन चाहिँ हामीलाई चाहियो त भन्दाखेरि सर्वविदित छ, हामीलाई अहिले इकोनोमिकल ब्लकेड गरेको छ यहाँ। म हिल्समा भन्छु, हिल्समा म टाउनभित्रै बस्छु, डेभलपमेन्ट एरियामा, जसको समयमा 50 रुपियाँ पर एकड़ जमिनको खजरा थियो, now it's become 7,500 पर एकड़। यो के हो? मैले यस विषयमा अहिलेका इलेक्टेड मेम्बरहरूलाई भने, रेज गरिदिनुहोस्, यो के कुरा हो? अहिलेसम्म कसैले पनि उठाइदिएन। यसरी नै पञ्चायत लेभलकोलाई म भनिदिन चाहन्छु, पञ्चायतमा तपाईँहरूको जमिन छ होला, त्यति बेला जमिनको धितो राखेर तपाईँले छोराछोरी पढाउन सक्नुहुन्थ्यो, कहीँ जानु सक्नुहुन्थ्यो, डक्टरी उयो गर्नु सक्थ्यो। तपाईँको जमिनभित्र यदि एकजना पनि रैती छ भने अहिले दिँदैन।